कति हिँड्ने हो दिदी, हिँड्दा हिँड्दा खुट्टै दुखिसक्यो मेरो।
उकालो ओह्रालो हिँड्दा हिँड्दा यहाँ मेरो खुट्टाको पिँडुला फर्किएर यहाँ मर्ने बेला भइसक्यो। खै के गर्ने गर्ने, गाह्रो भइसक्यो।
अझै कति हिँड्न पर्ने हो, के गर्ने हो
कहाँ खोज्ने आमालाई?
दिदी? त्यो बुढी त कतातिर गएर मरेर कुहिसक्यो होला। अब त्यसलाई खोजेर केही काम छैन। अब हामी घरमा जाउँ, आनन्दले बसौँ।
हुन्न, त्यसो भनेर कहाँ हुन्छ? आमालाई त खोज्नु परिहाल्यो नि त। कुहे पनि मरे पनि लास भए पनि लिएरै जाने हो। तिमीले त्यस्तो भएर हुन्छ?
के को लिएर जाने हो र भने हामी आफैले निकाले हो, किन लिएर जानु पर्यो त्यो बुढीलाई?
जे भने पनि गाउँलेले थाहा पायो भने भोलि हामीलाई त सिधै काट्छन्, अनि देवर बाबुले हामीलाई सिधै घरबाटै निकालिदिनुहुन्छ। अनि कहाँ गएर बस्ने हामी?
लालुले थाहा पाए पो निकाल्छ घरबाट। लालुलाई न तपाईँले भन्छन् न मैले भन्छ, कसरी थाहा पाउने हो र?
भन्नुपर्छ र लालुलाई। दिनभरि गाउँ कुद्नुहुन्छ, गाउँको मान्छेले सुनाइहाल्छन्।
थाहा पाए पनि थाहा पाओस्, उसलाई त कसरी के गर्नुपर्छ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ।
हुन्न, त्यसो भनेर हुँदैन, आमा त खोज्नै पर्छ।
है, खोज्ने मान्छेले किन निकालिरह त भने फेरि आफैले निकाले होइन?
तिमीले गर्दा हो निकालेको
तपाईँले गर्दा चाहिँ हो निकालेको, तपाईँले गर्दा हो।
होइन, तिमीले हो। तिमीले कस्तो, तिमीले उचालेको हो नि त मलाई त, तिमीले भड्काएको हो क्या। आमालाई निकाल्नुपर्छ, आमाको सम्पत्ति हामी खाने अनि सुखसँगले बस्ने भनेर तिमीले सिकाएको हो मलाई त। म त सोझी थिएँ, केही थाहा थिएन।
हो,
तिमी आएपछि सबै मलाई भड्काएको, सबै मलाई सिकाउने तिमी नै हो।
खुब सोची। आफैले चाहिँ फेरि आमाले आमालाई यस्तो गरे, धानको बिउको माला लाए, हिलो लाए, यो गरे त्यो गरे, त्यसलाई निकाल्नुपर्छ भनेर आफैले भने होइन?
मैले भने होला रिसको झोकमा आमाले दुःख दिएको अनुसारले भने होला, तर तिमीले पनि त मलाई सम्झाउनु पर्थ्यो नि त। तिमीले त झन् उचाल्यौ मलाई।
मैले नि के भनेर सम्झाउनु, मलाई पनि त्यो बुढीसित उ भर्खर नै रिस उठेको थियो। हामी दुईजनाकै कुरा पनि मिले हो, मिल्न त त्यही भएर निकालेको त हो नि त्यो बुढीलाई। त्यो बुढीको लास भेट्न पाए त म त यही किम्मुको बोटमुनि ल्याएर गाडिदिन्थेँ।
कहाँ किम्बुको बोटमुनि गाड्ने कुरा गर्छौ? आमाको लास भेट्यो भने त लगेर जलाउनु पर्छ, चोलो फुकालेर 13 दिनसम्म काम गर्नुपर्छ। म त चोलो फुकालेर काम गर्ने हो 13 दिनसम्म, तिमीले पनि बार्नुपर्छ।
म त बार्दा पनि बार्दिनँ, चोलो पनि फुकाल्दिनँ, किर्या पनि बस्दिनँ, बरु म त भाले काटेर भालेको मासु र भात खान्छु।
कस्तै रहेछन् क्या यो माइली त, जति सम्झाउँदा पनि नहुने। हामी पनि बुढेसकाल भएर त्यसरी मऱ्यौँ भने बुहारीले हामीलाई पनि त्यसरी नै हेला गऱ्यो भने के गर्ने? हाम्रो पनि त पालो त उही हो।
तपाईँ फेरि के बुढेसकालको कुरा गर्न थाले भने दिदी, नचाहिने नचाहिने कुरा गर्न थाले छन्।
एक दिन त हामी पनि बुढेसकाल हुन्छ नि त, जहिले जमानी त रहँदैन मलाई।
हुन्छ, त्यो बुढीलाई जिउँदै भेट्यो भने त लानै हुँदैन, बरु मरेको लास भेट्यो भने लगेर यसो त्यसको क्रियाक्रम गरेर गाउँलेलाई चाहिँ देखाएर हामी राम्रो बन्नुपर्छ।
आमा मरिहालेको त छैनन् होला, जाउँ न बरु यसो अझै बारीतिर गएर हेरौँ।
जान्न म त बारीतिर जाऊ, खेततिर जाऊ, जङ्गलमा जाऊ, कता कता जाऊ, यहाँ खुट्टै दुखिसक्यो, यहाँ आफ्नै खुट्टा फर्केला जस्तो भइसक्यो। त्यो बुढीलाई खोज्न अब को जान्छ? म त जाँदिनँ।
खुट्टा त मेरो पनि दुखेको छ नि,
अनि खुट्टा दुखी दुखी किन जानु पर्यो भने तपाईँलाई चाहिँ?
खोज्नु त पर्यो नि, गाउँले त मार्छ नि त फेरि पछि।
निकाल्ने बेला चाहिँ निकाल्ने, अनि कति नै खोज्दै हिँड्ने, दुईजनै सल्लाह गरेर अब गाउँलेहरूको घरमा नाटक गर्दै सोध्दै हाम्रो साँच्ची कहाँ गइन् भन्दै नाटक गरेर त हिँड्यो त हो नि। अब हामी थोडी न त्यसलाई साँच्चीकै खोज्न जान्ला हो र, गइँदैन। अब
त्यही पनि लाली बाबुले थाहा पायो भने त हामीलाई त मार्छ नि त, खोज्नु त पर्यो नि त।
के को मार्ने त्यो लालुले, मारेको मारे हो लालुले। लालुलाई त के गरी सम्झाउनु पर्छ, बुझाउनु पर्छ, मलाई थाहा छ।
मरिन् कि बाँचिन् त खबर त आउनु पर्यो नि त, हामीले खोज्नु त पर्यो नि, खोजे जस्तो पनि त गर्नु पर्यो होला नि त।
खोजे जस्तो गरिसक्यो क्या, सबैको घरमा खोजिसक्यो, अब सकिन्न। अब त्यो अलि दिनमा हान्न नपाएर मर्छ कि के भएर मर्छ, अनि मरेपछि त्यसको लास चाहिँ लिएर आउने हो क्या, लास चाहिँ ल्याउने हो, सास ल्याउने होइन।
त्यसो गर्नु त हुँदैन थियो।
हेर्नु दिदी, यो सासूको जातलाई जति गरे पनि आफ्नो बनाउन सकिन्न रहेछ। ए कहिले तातो पानी तताएर देऊ, खालि औषधि उपचार गर, खर्च गर, भात पकाएर खानिदेऊ, त्यही माथि त्यसको कचकच सुन, कहिले फेरि हान्न पनि खोज्छ हो, कचकच मात्रै कहाँ गर्ने हो र? त्यस्तो बुढीलाई कसले खोज्न जान्छ? अहिले त्यो बुढी घरमा नआउँदा त आनन्द भएको छ मलाई त, अलिकति भात खाए पनि एक पाथी चामलको भात खाए जस्तो आनन्द भएको छ मनमा, कति शान्त भएको छ भने म त जान्न खोज्न।
त्यस्तो कुरा नगर न माइली, आमालाई खोजेर ल्याउनै पर्छ।
हेर यत्तिका दिन भइसक्यो, आमा नआउँदा त यो घर पनि सुन्नै हुँदो रहेछ। अब जति नै कचकच गरे पनि बुढाबुढी भएपछि त्यस्तै त हो नि, बच्चा र बुढाबुढीमा एउटै हुन्छ भनेर भन्छन्। हो रहेछ नि त, हामी पनि त एक दिन बुढी हुन्छौँ, हामीलाई पनि बुहारीले यस्तै गर्यो भने के गर्ने?
खै अब बच्चा र बुढाबुढीमा उस्तै हुन्छ कि हुँदैन, आफ्नो बच्चा छैन, उस्तै हुन्छ कि अर्कै हुन्छ कि थाहा छैन, तर त्यो बुढीलाई म खोज्न जाँदै जान्न।
ल तिमी नजाऊ, म चाहिँ बुढी आमालाई खोजेर ल्याउँछु ल्याउँछु, म चाहिँ गएँ।
ओ दिदी पर्नु, कहाँ जान, कहाँ जान दिन्छु मैले, पर्दैन जान।
होइन जाउँ न, जाउँ न, हिँड न, जाउँ न क्या, जाउँ हिँड, तिमी पनि हिँड न, आऊ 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 आऊ।
त्यस्तो गरेर बल्ल बल्ल त्यो नि यता आउनु भने यहाँ आउनु, जाने नै होइन त्यो बुढीलाई खोज्न।
जे भने पनि तिमीले जेसुकै भन, म त मान्नेवाला छैन, म त आमा खोज्न जान्छु जान्छु, मार्छन् देवर बाबुले थाहा पायो भने त जाउँ, म त जान्छु, तिमी नजाऊ, म त जान्छु जान्छु जान्छु।
साँच्चीकै जाने हो तपाईँ? यता सुन्नु, सुन्नु कुरा सुन्नु, मेरो कुरा सुन्नु भने पहिला।
हुँदैन हुँदैन, सुन्दिनँ म, सुन्दिनँ सुन्दिनँ।
तपाईँ साँच्ची नै जाने हो?
अँ जाने हो जाने हो,
जान्ने हो? तपाईँ त्यो सासूलाई खोज्न जाने हो भने म गाउँभरिको मान्छेलाई तपाईँले नै सासूलाई घरबाट निकालेको हो भनेर भनिदिन्छु, अनि सबैलाई थाहा हुन्छ तपाईँले सासूलाई घरबाट निकाले भनेर। अनि देवर भाउजू मिलेर खोज्न जानु ल।
तिमीले जेसुकै भन, गाउँले जेसुकै भन, म त जान्छु, म त आमालाई खोज्न जान्छु, छोड छोड, म त जान्छु, अँ छोड छोड, म त जान्छु, जा।
ए पख्नु भने के को जाने, घर जाने हो? हिँड्नु हिँड्नु भने चुप लाएर हिँड्नु।
कति रसिन्छ क्या यो त, जान्छु।
के को जाने हो र, चुप लाएर हिँड्नु।
हे भगवान, मलाई यो संसारमा बाँच्न छैन, मलाई छिटै लिन आऊ भगवान। मेरो जस्तो बुहारी कसैको पनि नपरोस् भगवान। म बाँच्न चाहन्न, म मर्छु। बुहारी केही कारणले मेरो ज्यान जाने भयो भगवान। यस्तो शास्ति खुवाएर नराख्नुहोस् मलाई, छिटो लिन आउनुहोस् भगवान। मैले बुहारीलाई निकालेको भए मेरो छोराको भविष्य अन्धकार हुन्थ्यो भगवान। त्यही भएर म आफै निक्लेर हिँडेको भगवान। मेरो छोराको बुहारीको भविष्य राम्रो होस्, उज्यालो होस्, सुखमय होस् भगवान। मलाई अरू केही चाहिँदैन यो दुनियाँमा भगवान।
आमा उठ्नुहोस्, यस्तो डाँडामा यो घुनमा कहाँ सुति बस्नुभएको? उठ्नुहोस् आमा।
त्यत्तिकै निन्द्रा लाग्यो नानी, त्यही भएर सुतेको।
यस्तो डाँडामा बिजोग देखाएर किन बस्नुभएको आमा? के भयो तपाईँलाई?
यहाँ शीतल हावा आयो, त्यही भएर सुतेको नानी।
अनि यहाँ सुत्ने हो त, बरु घरतिर जाउँ, उतै सुतौँला। के पिर पर्यो आमा तपाईँलाई, भन्नुहोस् न मलाई बरु।
मलाई केही पिर परेन नानी, तिमी कहाँबाट आएको हो? जाऊ, म एकछिन आराम गर्छु।
अनि यस्तो बर्खा बेला सर्प आउँछ, के आउँछ अनि यस्तो बाटोमा यहाँ डाँडामा सुतेर हुन्छ त?
आउँदैन नानी, तिमी पिर नगर, आउँदैन, यहाँ राम्रो छ।
अनुहार हेर्दा पनि कस्तो नेस्रो लागेको जस्तो छ। केही त भयो होला, भन्नुहोस् न, म तपाईँको बुहारी जस्तै त हो नि।
केही भएन नानी, मलाई केही भएन, मेरो विश्वास गर। तिमी कहाँ जान लागेकी हौ, जाऊ।
के दुःख पर्यो आमा, बरु भन्नुहोस् न।
मलाई केही दुःख परेको छैन नानी, मलाई केही भएन। म त एकछिन यहाँ आराम गर्छु, शीतल हावा आएको छ। तिमी कहाँ जान लागेको जाऊ।
अनि यसरी यहाँनिर बाटोमा सुतेर हुन्छ त? गाउँलेले देख्दा पनि के भन्छ? बेइज्जत हुँदैन यसरी बाटोमा सुतेर हिँड्दा आमा? तपाईँको बेइज्जत हुनु भनेको मेरो पनि त बेइज्जत हुनु हो। म तपाईँको बुहारी बनेर घरमा आउँदैछु।
हुँदैन नानी, केही हुँदैन, केही इज्जत जाँदैन, हाम्रो घरमा केही पनि भएको छैन। मलाई यसो बाटोमा हिँड्दा हिँड्दा थकाइ लागेको जस्तो भयो, अनि शीतल हावा आएको भएर यहाँ एकछिन सुतेकी मात्रै हुँ।
कि तपाईँलाई केही समस्या पर्यो कि?
छैन नानी, छैन
तपाईँको अनुहार हेर्दा त त्यस्तै लागिरहेछ, नेस्रो भएर बसिराख्नु भएको छ।
छैन, मलाई केही भएको छैन, राम्रै छु म, ठिकै छु नानी।
केही पर्यो भन्नु न मलाई, म तपाईँको बुहारी जस्तै त हो नि, किन लुकाउनु भएको?
होइन, त्यस्तो भयो भने भनुला नानी, म भन्छु।
हजुरलाई भोक लागेको हो कि प्यास लागेको हो कि? पानी खाने?
भोक त लागेछ नानी मलाई,
अनि अघि भन्नु पर्दैन, मैले अघिदेखि सोधेको, के खाने भन्नुहोस् त?
भातै खान पाउँथ्यो नानी।
भात खाने भए घरतिर जाउँ न त नभए।
घरतिर त जान्न नानी म,
किन के भएर आमा घरतिर चाहिँ जानु नहुने, यहाँ डाँडामा एक्लै बस्नु चाहिँ हुने? के भयो आमा?
केही भएको छैन। फेरि गाउँमा गएर भात खाएको भनेर घरमा थाहा पायो भने मलाई नराम्रो हुन्छ नानी, म जान्न, म यत्तिकै भोक भोकै मर्छु बरु।
कस्तो मर्ने कुरा गर्नुभएको हो र?
मलाई बाँच्न मन छैन नानी,
किन बाँच्नु मन छैन आमा, के भयो तपाईँलाई?
बुढेसकाल पनि लाग्यो, काम पनि गर्न सक्दिनँ, भित्र बाहिर गर्न नसक्ने अवस्था भइसक्यो। त्यही भएर यो जिन्दगी देखेर मलाई बाँच्न मन छैन नानी।
मलाई बुहारी बनाएर भित्र आउनुहोस्, म तपाईँको सबै काम गरिहाल्छु नि, किन तपाईँ चिन्ता लिनुहुन्छ? आमा तपाईँलाई साह्रै भोक लागेको भए घर नजाने भए तपाईँ यहीँ बस्नुहोस्, म तपाईँलाई खानाहरू लिएर आइदिन्छु।
ल नानी, ल
फेरि यता नसुत्नुहोस् नि अघिको जस्तो, सर्पहरू आउन सक्छ बर्खा बेला।
ल ल नानी, ल
बस्दै गर्नुहोस् है, म आइहाल्छु खाना लिएर, बस्दै गर्नुहोस्।
ल नानी, ल।
ए आमा, बहिनी कहाँ गई?
खोइ कहाँ गयो अब के थाहा मलाई,
अब यतिसम्म भएको किन आइन्द त्यो?
खोइ किन आएन,
तँलाई भन्न त्यसले कतै
के थाहा मलाई कहाँ गएकी हुन्।
गाली गरेर थियो होला, गयो कि कता।
कसले गाली गर्नु नि? त्यो लालेको पिछा गरेर हिँड्थी, त्यस कहाँ गयो होला नि?
सधैँ त्यही लाले लाले भनेर भनिदिने अनि उसलाई चित्त दुख्दैन त।
खालि छोरी छाडा छोडेछ आमा।
चित्त दुख्छ, राति कता गई के गरी बिग्री कि भत्की कि छोरी मान्छे कहाँ गई भनेर अलिक आमालाई खोज्ने छैन, कहाँ गई कहाँ गई आनन्द छ।
तिम्रो दाजु भाउजू देखिन सर हिँडेकी त हो नि त्यो भन्छौ, आफू मस्त पलटी कसेर भात खाएर बसिन्छौ,
अलिकति छोरीलाई त खायौँ त, अब घरमा थियौँ पेटो लगायो खायौँ, अब
एउटी बाँकी छोरीले निकालिछौ छैन हो, निकालेको छ।
निकालेछ आफै यस्तै गर्दै हिँड्छिन्। अनि
लालेको एउटी मात्रै त हो नि, दुइटी हुन्छ नि गए जाओस्, उसलाई मन पऱ्यो भए जान्छ।
सकिन क्या यिनीहरूसँग, यिनी आमासँग नसकिने भयो।
के थाहा तिम्री आमा हुन् के रे, सक्छौ कि सक्दैनौ?
उनकी आमा आफ्नी केटी,
अनि के त अनि छोरी कहाँ गई, बाटो मुनि लाग्ली बाटोमाथि लाग्ली, त्यो सौतामाथि त्यो लालेको लिएर गयो भने मेरो छोरीले दुःख पाउली, जसरी हुन्छ यसलाई त बालाखा छोरी हो काँचो माटो, यसो हामीले सम्झाएर पनि सम्झिन्छ भन्ने लाग्दैन तपाईँलाई।
तेरो चाहिँ को नि?
घर सल्लाह गर्दाखेरि अनि गए जान्छ जान्छ भन्नुहुन्छ, अनि के भन्ने त? अनि
आमाले जति गाली गरेर पनि जाँदैन थियो, तिमीहरू दुईजनाले देखिन सर निकालेको। न चाहिँ बिहानै गई छोरी यति बेलासम्म भात खान आउन,
त्यही त हामीले लालेलाई गएर बस लालेसित मन परा सौतामाथि जा भनेर पठाएका हौँ।
हामीले बिहानै भात पकाएर आफूले टन्न खायौ, छोरीले भनेर भात पस्केर राख्थ्यौ, खानै आएकी छैन भन।
अब बहिनी कहाँ गयो भन्नु मैले खोजिरहेको छु, त्यहीँ निकाले भन्नुहुन्छ।
हो
आमा पनि कस्तो गाँडो मान्छे हो भने।
खोइ कहाँ गई, भात पनि सेलाइसक्यो, यति बेलासम्म आएकी छैन। ल नन्न आएपछि भात तताएर खाँदैन।
सक्दिनँ म।
उसको छोरीलाई।
कसले दिन्छ त? ओ
ऊ आइज,
आइसक्यो त,
ए आइसकिछ नि छोरी त।
कहाँ आएको थियौ?
आऊ छोरी आऊ, भात खान आऊ
भात खाने टाइम कतिखेर हो के हो, किन हिँड्या हो र यसरी भने के?
आऊ आऊ।
कहाँ गएको हो र?
कहाँ आएको छोरी, कहाँ आएको छोरी? यी दाजु भाउजू यत्तिकै हुन् के छोरी, खाउले हो। मेरो छोरी आइहाल्छ नि, कहाँ आएको भन्छ?
आमा म एकछिनमा खान्छु, बाहिर लगेर खान्छु, बाहिर लगेर खान्छु क्या आमा।
होइन छोरी, बाहिर लगेर त खानु हुँदैन कि, यहीँ बसेर खाऊ।
कहाँको बाहिर हो? यहीँ बसेर खाउ थपक्क परेर। किन हो बाहिर जाने फेरि? अहिले भर्खर गाउँ डुलेर आएर पुगेन र फेरि बाहिर लिएर जाने भात? यहीँ बसेर खाने भोक लागेको भए कि बाहिर खुवायो लालेले?
को छ के तेरो बाहिर भात खुवाउनु पर्ने मान्छे?
टन्न पेट भरिराखेर हो कि बाहिर कुकुरलाई दिनलाई जान लागेको? लालेले खुवायो होला पेटभरि।
मैले भात लगाएर राख्दा भात पनि खान्दिनँ। मेरो अगाडि त यत्तिको गर्छु
अनि बाहिर बसेर भात चाहिँ किन खानु पर्ने क्या आमा?
मेरो छोरीलाई।
यहाँ बसेर खानै मन लागेन, तपाईँहरू करा करा गर्नुहुन्छ खालि मलाई।
अहिले
बानी बेहोरा गतिलो हुनु पर्यो नि, नकराउनलाई त। कहाँ गएर आएको, भोक लाग्छ कि छैन, खाना खाने बेला भयो, अनि नकराएर के गर्ने त?
ढोरो
कि त घरको परिवार होइन भन्न पर्यो के रे?
के बिगारी छ त मेरो छोरीले? के बिगारी छ त यसले? मेरो छोरीले के बिगारी छ तिमीहरूले? के गरिछ? खाऊ छोरी खाऊ।
के बिगार्दी रहेछ भोलि बिहान थाहा हुन्छ, नाक काटेर हिँडेपछि।
एकछिनमा खान्छु आमा, अहिले भरे खान्छु कि अबेरमा।
होइन छोरी खाऊ खाऊ। अहिले म हुँदा त यत्तिको गाली गर्छन्।
खुरुक्क भात खा।
भोक लाग्छ छैन रे क्या छोरीलाई, लालेले खुवायो रे।
मैले यसो खुवाउँछ लालेले,
नाटक नाटक पनि कति आउँछ आमा छोरीलाई।
ए यहाँ हालेर यसरी खानु दिनु न आमा, त्यसलाई कोचाइहाल्नुहोस्। त्यसलाई यत्रो भात छोरीलाई भात खुवाइदिनु पर्ने।
खुवाइदिनु त पर्छ त आफ्नै छोरीलाई।
अब पुलपुल्या छ भात नि खुवाइदेऊ, अब भात पकाइदेऊ, सबै थोक गर।
हो खुवाउने हो, सबै थोक गर्ने हो।
अब खाना पकाउने ओर्ने सिकाउनु पर्ने छोरीलाई, आफू खाएर भने।
ल्याउ छोरी ल्याउ ल्याउ, खाऊ खाऊ खाऊ, ल्याउ खाऊ खाऊ। तिमीहरूका पनि छोरी जन्मेपछि यत्तिकै गर्छन् तिमीहरूका छोराबुहारी। मेरो छोरीलाई अहिले देखिसकेका छैन हौ।
हो यस्तै टाउको माथि चढाएर भोलि बिहान छोरीले के गरेर हिँड्छ त्यतिखेर धुर धुर रोएर हिँड्नु पर्ला, गाउँ समाजमा मुख देखाउन लाज होला।
तिमीहरूलाई चाहिँ माया गर्छन्, तिमीहरूलाई चाहिँ माया गर्छ होला।
बित्नुभन्दा अगाडि पहिले सम्झाएको, भोलि बिहान बितिसकेपछि कुकुरका मुख झारेर हिँड्न के?
जतिखेर पनि लाले लाले भनिदिने, जतिखेर पनि।
ए आमै, केही वर्षपछि यही छोरा बुहारी काम लाग्छ क्या, ए पानी हाल्दै छोरा बुहारी रहेछ भन्नु पर्ला।
अब भन्नु त परिगयो नि, छोरीलाई ज्वाइँ लैहाल्छन्, सधैँ लाले लाले भन्छ, नलाले लैजाने हो भन्नु त परिगयो नि।
अनि लगेपछि त खुसी हुनुहुन्छ है भयो।
लगेपछि ज्वाइँ भन्छु,
अनि भइगयो नि, ज्वाइँ भन्छु, अर्की पनि छोरी थियो उहाँ लालेको स्वास्नी, दुईटा छोरीलाई बोलाउने।
भयो दुई भयो त्यो पनि छोरी भन्छु, यसरी भात खुवाइदिन्छु।
अनि
तिमीहरूलाई के टाउको दुखो?
जानी जानी आफ्नै आमाले सौतामाथि जा भनेर भनेको चाहिँ पहिलोचोटि सुने मैले। छ्या के
उसको पुरपुराले खान्छ, तिमीहरूबाट आउँदिनँ। म हुँदा त यत्तिको गर्छौ। यो छोरीलाई बिचरा बिहान खेल्न गएकी छोरी बिहानको भात यति बेला खाना आएछ भने के भयो हो?
त्यही त भर्खरको दुधे बच्चा के रे खेल्न गई,
एक गाँस भात खाएको पनि खान दिएनौ। बल्ल खुवाइदिएँ, मुखारा खाएको कोखारा निकाल्यौ।
पहिला गएर छोराछोरी पाउने बेला भइसक्यो, बालाखा छोराछोरीले।
कंस कंसै छोराबारी परेछ नै पर्न पनि दुसात काहीँ नभएका दुर्मुखा
आमा, ए आमा,
छुचुम्राहरू। है के आमा
तिम्रो छोरीको पुरपुरा त लालले यसलाई पनि लखेटेर अर्को कान्छी ल्याउने छ अरे।
ल्याओस्, कसले हेरेको छ र? कसले हेर्नु गएको छ र छाला खुर्केर? जे लेखा छ छैटौँमा भावीले त्यही गर्ने हो। राजाकी छोरीलाई उहाँ किन सारङ्गीसँग गई गई भनेको थियो, हेर्दाखेरि सारङ्गी लेखेर रहेछ यहाँ। लाले लाले
अब उसको निधारमा लाले भनेर लेखेर रहेछौ।
हो, उसको लाले लेखेर रहेछ त मेरो छोरीको। है छोरी भनुन् भनौँ
महिनै बेसी मुसाले जस्तो स्वास्नी बटुल्लै लखेट्दै गर्छ लालेले, यसलाई पनि त्यही गर्ने त हो नि।
हो बटु होस् छोरी होस्,
त्यति पनि थाहा छैन तिमीलाई।
मेरो लालले जे मन लाग्यो त्यही नभन्नु है। कहिले सस्ने बटल्दै हिँड्यो, कहिले देख्नुभयो तपाईँहरूले?
मेरो लालेले ल देख्यौ, ल हेर मेरो लाले रे।
हो त
होइन के सुनेर बस्नुहुन्छ, के सुनेर बस्नुहुन्छ?
हेर्दा हेर्दै कति लखेटिसक्यो यसले।
ल्याउ छोरी
मेरो लाले अरे
हामीले आमाले लाले
भनिरहँ।
पोइका घर जाने उहाँ पोइ खोज्दै हिँड्ने, अनि यहाँ आमा चाहिँ भात कोचाएको छ।
भन्दैन,
भोलि बिहान लाले घर पनि थालमा भात बोकेर जाने होला नि त,
कसरी जानी त हो त, जानी हो।
लग्छु मेरो आमाहरूलाई।
कुनी के टाउको दुख्छ तेरो?
हुइलो र पाले हुन्छ।
तिमीहरूको टाउको दुख्छ?
आमा पनि लान्छ कि तँलाई लखेट्छ के थाहा।
आमाले लान्छु होइन छोरी?
छ्या के सुन्नु परेको यस्तो, म त अचम्म लाएर आयो।
अब गाउँतिरबाट अर्को छोरी पनि खोजेर लाललाई पठाइदियो आमा।
खाऊ बा खाऊ खाऊ, यति खाऊ।
दाइ भाउजूको कुरा सुनेर खानै मन लागेन मलाई त।
आमाले त त्यही त टन्न पेट अगायो, कहाँबाट खान मन लाग्छ त।
तिनीहरूले भने त्यहाँ छ नि त, यो परमेश्वरले केही भने होइन छोरी।
त्यो दाइ भाउजूले पकाएको होइन नि, मैले पकाएर मैले राखिदिए भात। तिनीहरूको कमाइ हो र, तिनीहरू त अहिले खाइसके।
छोरीलाई भात पकाउनु सिकाउनु त कता हो कता, उल्टो खुवाएर बसेपछि नि आमा नि।
नखुवाएर के अन्त नि, बिहानदेखि हिँडेकी छोरी 12 बज्न लागिसक्यो।
त्यही त घाँसको भारी काट्न गएकी गर थाकेर आइछिन्।
घाँस ल्याइछे, घाँस नल्याएको भए भात खुवाउँछ।
लालेको घर लैजारे घाँस काटेर एक डोको।
लाले आएर लय भरे भात खान लाले आएर जान्छ, अहिले म बठा खाइ। लाले लाले भन्छौ तिमीहरू, गए जाओस् भन्ने हो। पिर नगर, तिमीहरूलाई फरक हुन्छ। आनन्दले खाएर बस बुढाबुढी, गाला टोका टोक गर, मिठो मिठो कुखुरो काटेर खानु तिमीहरूले। छोरी गएपछि
हेर न अनुहार, मुख देखाउनु पनि लाज छैन।
खा खा ल,
नखाने आमा, दाजुबाउले हेर्नु न मलाई कति कराउनुहुन्छ, खाएको बेला पनि देखिसक्दैन खाले।
कति सराप छ घर पनि त्यत्तिकै सधैँ म हुँदा त यतिको गर्छ। तिमीहरू गइहाल, दुईजना जा कैसले हिर्काएर म
मार्ने भाइ यो बुढीले।
होइन के हो र यस्तो छोरीलाई सम्झाउँदा पनि किन अगुल्टो लिएर आउनुहुन्छ के?
मेरो छोरा किन यति गर्छ?
सौता माथि जानलाई के तपाईँको छोरी?
सौता माथि गए जान्छ त, तेरो के आइदिया त, गए जान्छ। मेरो छोरीले सधैँ दाजुले त भनौ भनौ, भाउजूले नि यतिको गर्ने।
लु लु जहाँसुकै पठाउ तिम्रो छोरीलाई।
तँलाई लाज छैन, गइहाल, यही दाउराले हामी दुईजना किन फर्केर हेरे। ल्याउ छोरी खाऊ
नखाने आमा, खानै मन लाग्यो।
खाऊ खाऊ, ल्याउ गएदेखि ल्याउ ल्याउ ल्याउ।
मिस्त्री अहिलेसम्म पनि आइन, साह्रै भोक लाग्यो, जान्छु अब। जुठै भए पनि खान्छु, छोराको जुठो भए पनि बुहारीकै जुठो भए पनि खाइदिन्छु। भोकले मर्नुभन्दा त खाइदिन्छु बरु।
छिटो आउनु है, ढिला भइसक्यो।
ल ल चाँडो हिँड, आज त्यो खेतको सबै रोपाइँ सक्नुपर्छ।
आजै सक्ने, भोलिदेखि त गइँदैन घरिघरि खेतमा।
त्यही त भने आज त सबै सक्नुपर्छ।
छ्या, कुकुरले त भात खाएर थाल चाटेछ। अब कुकुरले चाटेको थालमा कसरी भात खानु र? म त यसलाई फ्यालिदिन्छु।
अಯ್यो,
कसले थालले हाने यस्तो यो?
अಯ್यो,
ए यो त लालेको घर हो।
हो त नि, ऊ लालेको घर हो यो।
हो कसरी टार्नु?
अಯ್यो, मलाई कसले हान्यो?
कस्तो रिस उठिरहेको रहेछ है।
ए हाकिम, यसलाई त्यसै छोड्नै हुँदैन।
अಯ್यो
ल हिँड।
जाउँ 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 जाउँ, यसलाई ठिक पार्नुपर्छ आज।
अಯ್यो
बाटो हिँड्दै गर्दाखेरि यसरी हान्ने त।
हेर मान्छेको टाउको फुट्ने गरी हानेको। जाउँ जाउँ जाउँ,
काममा हिँडे मान्छेलाई थालले हान्ने
ला,
यसलाई छोड्नै हुँदैन।
कहाँ छोड्न हुन्छ?
हो यसले कति हेप्यो लालेले हामीलाई।
ए हाकिम,
अಯ್यो,
चुठो थालले हान्ने। ए हुँदा हुँदा
किन यसरी थालले हानेको होला?
ए बुढा भो फर्किम भयो।
आ दिदी फर्किनु हुँदैन।
ए बुढा भयो के नजाम।
ए कहाँ छोड्ने हो र?
के भयो भने सुन्ला,
थालले हान्लान् भोलि ढुङ्गाले हान्लान्, त्यसै छोड्नु हुँदैन क्या दिदी।
यसलाई गएर ठोक्नुपर्छ।
आउनु, यिनीहरू साह्रै मात्तिएका छन्
कहाँ छोड्नु हुन्छ यसलाई?
होइन, कहिलेको रेसिपी राखेको रहेछन् यस्तै र।
क्या।
ए के गरे भन्दा यो
यही हो त्यो थालले हान्ने, जुठो थालले
यसले हेप्यो कि के हेप्यो कि बिचारीलाई?
होइन। तिमीहरूका सन्तानको कति रिस छ हामीसँग। हुँदा हुँदा त्यो हाकिमलाई समेत जुठो थालले हान्न भ्याइस्। बाटो हिँड्या मान्छेलाई पनि।
मैले हानेको होइन क्या, मैले हाने होइन भने
किन हानिस् जुठो थालले मलाई? मलाई जुठो थालले हान्ने तैँले?
कसले हाने?
तेरो औकात
कसले हाने?
कुकुरले आएर भात सबै खाएर थाल चाटेछ अनि मैले त्यही भएर हो भनेको।
अझ नहुने कुरा गर्छस्। मलाई किन हानिस् भन्, मलाई किन हानिस्?
ए हाकिमनी, ए हाकिमनी सुन त,
त तेरो मसित के रेसिपी छ?
कुकुरले चाटेको थाल मैले
हुँदा हुँदा कुकुर रे अब त।
ए तेरो म कुकुर्नी भए, तेरो म कुकुर्नी भए हो, तेरो म कुकुर्नी भए।
तिमीलाई भने होइन हो, तिमीलाई भने होइन भनेको, तिमीलाई भने होइन।
हेर त,
काहीँ नभए कि जिरीगान्टे।
कुकुरले थाल चाटेको रहेछ, त्यही भएर मैले फ्यालिदिएको। तिमीहरू त्यहीबाट आइरहेको छ त मलाई किन?
मेरो नहुने कुरा नगर है फेरि। कुकुरले चाट्दैमा तैँले थाल फाल्नुपर्छ। कुकुरले त के के चाटेर हिँड्छ, घरभित्र पस्छ, कहिले घरै फाल्छस्, तँलाई चाट्ला तँ नै फालिदिन्छस्।
अनि कुकुरले चाटेको थालमा कसले भात खान्छ भने?
तँलाई लाज हुँदैन?
यसले रिसिबीले नै फालेकी हो।
के को रेसिपी हो भने होइन भने कुकुरले चाटेर फ्यालेको भनिरहेको छु मैले।
मान्छेले कुकुरलाई ओछ्यानमा लगाएर सुताउँछन्, तैँले कुकुरले चाटेको थाल फाल्ने, तैँले रिस तैँले म जक्टाइदिन्छु आज, म जक्टाइदिन्छु।
अनि मैले ओछ्यानमा लगाएर सुताएको छु। मैले ओछ्यानमा लगाएको छु, मैले
तैँले मलाई के रेसिपी देखिस्? मलाई के रेसिपी देखिस्?
राम्रोसँग कुरा गर्नु न।
कुकुरले भनिरहेको छु त।
के भयो के भयो माइली?
हेर्नु न दिदी, मलाई एक्लै पारेर यसले हतपत गर्न खोजेको,
किन?
एक्लै अझ
यसले एक्लै हतपत गर्न खोजिरहेको थियो।
होइन के भयो के भयो के भयो?
एक्लै भन्छस् अझ?
यिनीहरू सबैले मलाई घेरेर हेर्नु त, एक्लै पारेर।
काहीँ नभए तेरो त बाहना मात्रै हो क्या, बाटो
ल ल
यी दुईटीलाई नै फाल्देऊ, दुईटीलाई नै।
घर छ भनेर जानी जानी तैँले हानेको मान्छे हिँड्छन् भनेर।
होइन, चुप लाग्नु।
अहिले थालले हानिस्, भोलि ढुङ्गाले हान्लिस्, तैँले हानेको हामी सहेर बसेर
के चाहिँ भएको यहाँ चाहिँ? के चाहिँ भएको?
हामी खुरु खुरु काममा जान लाग्यो
हिँड्ने।
यो फेरि बढी बढी बोल्ने होइन है।
मान्छेलाई
जानी जानी हानेकी यसले, जानी जानी, मलाई थाहा हुँदैन।
हानेकी हो।
कुकुरले चाटेर फ्यालेको भनिरहेको छु थाल।
किन फाले त नि?
कुकुरले चाट्दैमा तैँले फाल्ने,
त्यो त माझेर पो राख्ने हो त।
माझेर राखेर कसले खान्छ? रेबिज लाग्छ, रेबिज। कुकुरले चाटेको थालमा खायो भने।
काहीँ नभएको महारानीहरू अनि त्यहाँबाट
त्यही त तिमीहरू छोरी त हो त हो, महारानी
महारानी होस् नि त।
संसारमा नभएको
हो।
मान्छेलाई टोक्दा त सुई
महारानीहरू हो नि।
ल
लाएर ठिक हुन्छ,
अनि
ल त्यसो होइन।
त्यो चाटेर थाल फाल्छ त्यसले।
ए हाकिम, रेबिज लाग्छ है कुकुरले चाटेपछि, त्यसो भने नि त यो गाग्री साग्री सबै रेबिज लाग्छ, सबै फाल्देऊ फाल्देऊ
सबै चाट्यो होला, सबै फाल, सबै फाल, सबै फाल, यो थाल सबै फाल, छोट यो नि थाल, यो थाल फाल्दै, फाल, फाल, फाल।
थाल साल सबै हो त्यस्तो रेबिज
रेबिज लागेको किन राख्छस् त?
ल
किन राख्छस्?
होइन, उसको मिस्टेक भयो होला क्या, तपाईँहरू आएको देख्नु भएन होला नि त।
तिमीहरूलाई पनि चाटिया भए यिनीहरूलाई पनि चाटिया छ।
तेरो सासूलाई बोला।
घरमा छैनन् हाम्रो सासू।
किन हुनु त्यसो लालालाई बोला।
बोला, तेरो सासूलाई बोला।
छोड्ने त
छैनन् भने
ए
कुरै भएन।
घरमा छैनन्।
छैनन् भनेर यसले ढाँटेर पाउँछ। त्यो थाल ती तिनवटा कसरी आयो नत्र?
होइन, हामी खेत रोप्न गएको मान्छे
तैँले खाइस्
मैले खाएँ, दिलले खाएँ, लालुले खानुभयो अनि
फर्किनु पर्यो के।
हो। त्यो लालेलाई बोला यहाँ छिटो।
गए।
लालेलाई बोला, तेरी आमालाई बोला।
थाहा बाहिर गएको छैनन्,
बाबु पनि हुनुहुन्न क्या, गाउँतिर जानुभएको।
हो गाउँतिर जानु भएको छ क्या।
ए
यिनीहरूलाई पनि लिएर जानुपर्छ त।
हामी त जाँदैन तिमीहरूको खेत रोप्न।
ए तिमीहरूले यो बहाना पारेर जानी जानी उसको टाउकोमा जुठो थालले हानेर यहाँ हामीलाई अल्मलाएर
होइन भनेको के, यिनीहरू त कस्ताका सन्तान रहेछन्।
तँ चाहिँ कस्ता कि सन्तान?
खेत।
जुठो थालले हुर्र पारेर हान्ने, तँ चाहिँ कस्तो कि सन्तान?
तँलाई मैले जानी जानी हानेको होइन भने मैले थाल फालेको त्यहीँ किन आइस, त्यहीँ किन आइस, त्यहीँ किन आइस, तँ चाहिँ किन आइस?
तँ चाहिँ कस्ता कि सन्तान भन् त? तँ चाहिँ कस्तो कि सन्तान भन् त? तँलाई म घुच्चाइदिन्छु आज, तँलाई म जक्टाइदिन्छु, छोट म जक्टाइदिन्छु।
ल छोड्नुहुन्न, तपाईँ पनि लाग्नु।
तैँले जुठो थालले जानी जानी हानेको होइनस्?
त्यसो होइन, त्यसो होइन, सुन, त्यसो होइन।
तैँले जुठो।
हामीलाई खेत रोप्न जान लागेको यिनीहरूले गर्दाखेरि समय बर्बाद गरिदिए। हाम्रो आधी घन्टा एक घन्टा समय ढिला भइसक्यो। खेत आज रोपी सकिँदैन।
हो
अब यिनीहरूलाई सजाय यिनीहरूलाई नै लगेर खेत रोपाउनु पर्छ।
हामी रोप्दै रोप्दैन,
ल
हुँदैन, हाम्रो यस्तो राम्रो नङ भाँचिँदैन,
हाम्रो नङ भाँचिन्छ।
ए
हाम्रो हामी जाँदैनौँ।
हाम्रो हात हिलो हुन्छ, हाम्रो हात हिलो हुन्छ,
नङ भाँचिन्छ रे। हिँड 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 हिँड।
लिएर हिँड ल
तिनीहरूलाई तिमीहरूका नङ भाँचिने। हिँड हिँड, तिमीहरूका अब थाहा पाउँछस्, तेरा नङ भाँचिन्छन् कि के भाँचिन्छ लैजा।
कहाँ?
होइन आमा त यहीँ हुनुहुन्थ्यो त,
यहीँ? अनि खोइ त यहाँ भएको भए यहीँ हुनुपर्ने त, खोइ कता कता जानुभयो त खोइ?
यहीँ हुनुहुन्थ्यो।
होइन होला।
छोरा भएर आफ्नो आमालाई यसरी छोड्नु लाज लाग्दैन होइन?
अय्या ल किन कुटेको मलाई?
आमालाई राम्ररी हेर्नु पनि सक्दैन। आमा भोके भोके गाउँभरि डुलिराख्नु भएको थियो, यहाँनिर रुँदै बसिराख्नु भएको थियो भोक लाग्यो भन्दै। अनि म घर गएको खाना लिन, घरमा दाजु भाउजू उस्तै गाली गरेर के के भनेर के के भनेर मैले त खाना पनि ल्याउनु पाइनँ। मलाई आमाले जबरजस्ती खुवाउनु भयो अनि मैले खाएँ। अनि खाना ल्याउनु नपाएपछि म यहाँ आउँदै थिएँ, अनि तिमीलाई लिएर आएको म।
अनि आमालाई भेटेपछि तिमीले घरसम्म ल्याइदिनु पर्दैन?
मैले आमालाई कति भनेको घर जाउँ न आमा, घर जाउँ न भनेको, तर मान्नु भएन। मैले के गर्ने त? आफ्नो छोराले पो ल्याउने हो त, छोराले हेर्ने हो आमालाई।
तिम्रो
जन्म दिएको आमा अरे यसरी विचलित भएर हिँड्न दिएको छ।
पनि त सासु भने घर ल्याइदिनु पर्दैन थियो?
मेरो त हुनेवाला सासु, अब मैले त घर लग्छु भनेकै हो नि। अब आमाले मान्नु भएन, अब नराम्रो लाग्यो हो कि के भयो।
अनि मलाई फोन गर्नु पर्दैन त यहाँबाट?
अब त्यतिखेर फोन गर्ने समय थियो, आमा कसरी रुँदै बस्नुभएको थियो। छोरा अरे कहाँ जानुभयो अरे आमा? मामा घर। आमा कहाँ गइन् के गरिन् भनेर खोजपुछ गर्नु पर्दैन होइन पापी तँलाई त।
किन कुटेको? मलाई कुटेर आमा आउँछिन् त यहाँ।
अनि आफ्नो आमालाई घरमा राम्ररी हेर्नुपर्छ राख्नुपर्छ भन्ने थाहा छैन छोरा भएको अरे।
अनि आमा शीतल ताप्न यसो हावा खान निस्क्यो होला नि त मामा घरबाट।
अनि शीतल तापमा हिँडेको भए रुँदै बस्नुहुन्थ्यो, भोकै बस्नुहुन्थ्यो, घरबाट टन्न खाएर आउनुहुन्थ्यो नि। गाउँभरि रुँदै हल्ला गर्दै हिँड्नु भएको छ, छोराको ताल यस्तो छ, बुहारीहरू त झन् के कुरा गर्नु।
खोज्न जाउँ नि त, कहाँ कता गएछिन् अब यहाँबाट कता गइन् होला त, खोज्न जाउँ।
अहिले आएर खोज्नु जाऊ, बल्ल बुद्धि आयो तेरो। धनलाई
कति कुटेको हौ?
जन्म दिएको आमालाई यसरी विचलित भएर हिँड्नु दिने लाज लाग्दैन होइन पापी?
ल कहाँ पापी? म पापी भयो भने भोलि पर्सि बिहा भयो भने तिमी के भन्छौ? पापी हुन्न, पाप सर्छ फेरि, त्यसो भन्नुहुन्न।
आमालाई यस्तो हालतमा छोडेको छ। असारको बेला पानी पर्छ, चट्याङ लाग्छ, असिना पर्छ, जे पनि हुन्छ नि। आमालाई पाल्नु नसक्नेले मलाई पछि के पाल्ला? यस्तो मान्छेसँग जानु परेको छ। थुइयो।
कति कुटेको? कति थप्पड हानेको तिमीले? कुटेर लिएर आऊ मलाई यहाँ।
अनि आफ्नो आमालाई पाल्नु सकिँदैन? त्यस्तो बुढी भएको आमालाई जाप पाए त्यही छोड्नु लाज लाग्दैन?
कुटिया छ, कुट्न पो लिएर आएको छ। आमा छैन, तिमीले मलाई कुट्न मन लागेर लिएर आऊ।
अझ अझ आमा झन् कहाँ जानुभयो होला, के गर्नुभयो होला भनेर लिएको त यस्तो छ छोराको ताल। आमाको अलिकति पनि माया लाग्दैन र तिमीलाई?
मलाई त आमाको तिम्रो भन्दा धेरै माया लाग्छ, आफ्नो ज्यानको भन्दा धेरै माया लाग्छ।
अँ त्यही भएर देखिहाल्यो नि माया त।
अब आमाको गोठालो लाएर साध्य हुन्छ त भने असार मासमा काम गर्न जानु पऱ्यो, कता के खेताला भन्न जानु पऱ्यो।
अनि बुहारीहरूलाई घरमा सोध्नु सकेन आमा कहाँ गयो के गर्यो भनेर?
मैले सोधिनँ होला त, मैले सोधेको कहाँ गइन् आमा भनेको मामा घर गएको छिन् भने। अब मामा घर गएको आमालाई अब म खोज्न जानु त भने।
अनि मामा घरमा एकचोटि फोन गरेर सोध्न सकिन्छ, एकचोटि बुझ्न त सकिन्छ नि।
फोन गरेको आमाको फोन घरमै रहेछ, मामाको फोन अफ छ, ब्याट्री सक्यो होला अथवा फोन के बिग्रियो होला, पानीमा डुब्यो होला, छैन। अनि के गर्नु त मैले?
अँ अझ अझ बाहना बनाउने
म तिमीलाई बहाना बनाउँछु, मेरो विश्वास लाग्दैन?
लाग्दैन मलाई। आमाको यस्तो हाल देखेर त मलाई विश्वास लाग्दैन तिम्रो। तिमीसँग त अब के बिहे गर्नु?
नगर नि त, नगरेदेखि के भयो त? नगर।
अझ अझ ठुलो कुरा, आमालाई खोज्नु बुझ्नु त कहाँ हो कहाँ, अझ नगर बिहे।
बिहे गऱ्यो भने तिमीले मलाई कुटेर मार्छौ होला, कहिले यता हानेछ कहिले यता हानेछ, यसरी हाने हाने गर्ने श्रीमती किन चाहियो त बेकार?
अनि मैले यसै हानेको, आफ्नो जन्म दिएको आमालाई माया गरेर घरमा सुखले पाल्नु सक्दैन तिमी?
सक्छ, नसक्ने हो र। अब यहाँ सुन न, चार खुट्टेको गोठालो लाएर त साध्य हुन्न, दुई खुट्टेको गोठालो पो लाग्यो नि कुरा नि भन।
आमाको दिमाग खुस्किया नि होइन, पागल भएको नि होइन, बौलाएको नि होइन। अब घर छोडेर हिँड्ने त उनको घर हो, उनको सम्पत्ति हो, उनको नाममा छ घर जग्गा जमिन सबै, उनले पो सम्हाल्नु पऱ्यो त हौ।
घर छोडेर हिँडेको हो कि त्यो बुहारीहरूले निकालेको हो नि, के थाहा?
त्यो पनि हुनसक्छ। अब बुहारीले निकाल्यो भनेर निक्लिने सासू पो गलत हो त, बुहारीले पनि निकाल्नु पऱ्यो त। गाउँघरको मान्छे बोलाउनु पऱ्यो, कानुनमा जानु पऱ्यो, नभए वडामा जानु पऱ्यो, मलाई भन्नु पऱ्यो। मलाई केही भनेको छैन। अब ल तिमी भोलि पर्सि बिहा भयो तिम्रो मेरो हुने सम्भावना छ? छ छ
थाहा छैन मलाई त।
छ कि छैन भन?
आफ्नो आमालाई पाल्नु नसक्नेले मलाई के पाल्ला?
अहिलेको जमानामा कसैले कसैलाई पाल्ने होइन। अहिले त बाख्रा पाल्ने, कुखुरा पाल्ने, भेडा पाल्ने, भैँसी पाल्ने, गाई पाल्ने, दुध दिन्छ नि भैँसी गाईले होइन, भैँसी र गाईले दुध दिन्छ नि होइन। त्यो भएर पाल्ने भने तिनीहरू आफ्नो श्रीमतीले श्रीमानलाई पाल्ने पनि होइन, श्रीमानले श्रीमतीलाई पाल्ने पनि होइन। पाल्ने चाहिँ कसलाई हो भने श्रीमान र श्रीमती मिलेर बच्चा बनाएर बच्चाहरूलाई पाल्ने। त्यो पनि बच्चाहरू 15-16 वर्ष 18 वर्ष हुन्जेलसम्म पाल्ने हो। विदेशतिर त 18 वर्ष भएपछि घरबाट जा भाइ गरेर खा भनेर पठाउँछन्। नेपालमा चाहिँ बाबुआमाको सम्पत्ति ढोकेर बस्छन्, जस्तो मैले पनि ढोकेर बस्छु नि आमाको सम्पत्ति होइन, बाबुआमा मरेपछि छोराछोरी नाममा आउँछ, त्यो मात्रै हो पाल्ने भने। अहिले त मैले तिमीलाई पाल्ने होइन, तिमीले पनि मलाई पाल्ने होइन, तिमीले आफैलाई पाल्ने, मैले आफैलाई पाल्ने, अनि हामी सहमतिमा जीवनसाथी भएर जीवनभर जीवन बिताउने हो। मैले तिमीलाई पाल्न भनेर चाहिँ लान सक्दैन हेर, तिमी काम गर्नु पऱ्यो नि त, तिमीलाई मा हो
म गरिहाल्छु नि, तिमी भन्दा पढे लेखेको छु, काम गर्न सक्दिनँ, म आफ्नो खुट्टामा आफै उभिएर खान्छु।
होइन, तिम्रो खुट्टामा म उभिन्छु हुन्छ, मेरो खुट्टा तिमी उभ, कस्तो हो त्यही भने त नि। मैले तिमीलाई पाल्ने होइन हेर, अब त तिमीले तिमीलाई पाल्ने, मैले मलाई पाल्ने। अब कहिलेकाहीँ होला मेरो काम नहोला, तिम्रो काम नहोला, त्यतिखेर सपोर्ट गर्ने आफ्नो ठाउँमा छ। अब पहिला आफ्नो जमाना स्वास्नी लगाएर पाल्ने, उसलाई लगाएर बाबुआमा पाल्ने भने बाबुआमाको पनि वृद्ध भत्ता आउँछ अहिले त होइन, महिनामा खुरु खुरु पैसा आउँछ, के खाँचो छ र, के समस्या छ? समस्यै छैन नि। तर आमाले त्यसरी घर छोडेर चाहिँ हिँड्न नहुने हो, मैले आमालाई केयर गर्नुपर्ने हो, माया गर्नुपर्ने हो, त्यो थाहा छ मलाई। तर आमाले मलाई भन्नु पऱ्यो नि त, तिम्रो मनमा के कुरा छ मलाई थाहा हुन्छ?
आमाले भन्न पाउनु भएन कि बुहारीहरूले केही भन्यो कि केही धम्की दियो कि नभन छोरालाई भनेर, जे पनि हुनसक्छ नि।
मुख थुनेको छ ल, तिमीलाई कसैले नभन् नभेट लालेला भनेर धम्की दियो भने भेट्दिनौ? भेट्दिनौ?
तिम्रो मेरो कुरा त छुट्टै छ नि।
अनि आमा र छोराको कुरा छुट्टै हुँदैन त। ल आमाको मुख थुन्या छ, बोली आउँदैन, लाठी त छैन नि त, बोल्छ नि होइन, बोल्छिन् होइन हाम्रो आमा बोल्छिन्।
बोल्न त बोल्नुहुन्छ।
अनि बोलेपछि भन्नु पऱ्यो नि त, मलाई यस्तो समस्या पऱ्यो, यस्तो भयो भनेर भन्नु पऱ्यो नि त, नभनिकन थाहा हुन्छ? म के भगवान् हो, अन्तर्यामी हो?
छोराको ताल यस्तो छ, गाउँभरि डुल्दै बसेको छ, आमासँग बसेर कुरा गर्नु, बुझ्नु, के छ हालखबर, के गर्नु भनेर।
के बुझ्नु भने?
इ यो बुझ, छोरा भएर के बुझ्नु? आमाको ध्यान कसले राख्ने, छोराले कि बुहारीले?
छोराले बुहारीले आफैले राख्ने, अनि हात खुट्टा चल्न सकुन्जेल, काम गर्न सकुन्जेल आफ्नो ध्यान आफै राख्ने।
अनि त्यस्तो बुढी भएको आमालाई अलिकति छोराको त साथ चाहिन्छ होला नि। छोरा जन्मको किन यत्तिकै लाचार भएर हिँड्नुलाई?
कतिका छोरा विदेशमा छन्, बुहारी पनि विदेशमा छन्, छोरी पनि विदेशमा छन्, यहाँ कसले केयर गरेछ त? त्यतिकै बसेका छन् त, एक्लै एक्लै बसेका छन् कति गाउँमा।
अब नहुन्जेलको नहुनेको त छैन, अब आमाको त छ नि त तिमी छोरा।
ल यहाँ सुन, तिमी र म भोलि बिहे भयो हो, भयो बिहे भयो भयो भएन भन न,
हुन सक्छ।
कस्तो हुनसक्छ? भयो भन न एकचोटि। ल ल भयो भएपछि छोरा जन्मियो होइन, कति महिना जन्मिन्छ अरे?
ल भयो। 9 महिनामा।
ए सबै थाहा रहेछ तिमीलाई। 9 महिना छोरा जन्मियो है, छोरो ठुलो भयो। अब कति वर्षपछि भयो भने 20 वर्ष भयो हाम्रो छोरो हो, छोरोको बिहे गरियो। बिहे गरेपछि सोच है, अब तिमी र म अलिक बुढाबुढी हुन्छ नि होइन, त्यतिखेर परे हुन्छ नि, यता हेर न अलिक बुढो हुन्छ है। छोरा बिहा भयो होइन, छोरो बिहे भएपछि छोरा र बुहारी विदेश गए। विदेश गएपछि अब तिमीभन्दा म अलिक बुढै छु होइन, अब म अकस्मात केही भएर म मरेँ,
त्यस्तो मर्ने कुरा त नगर न हौ।
सपोज मान न म मरेँ, अब तिमी एक्लै छौ घरमा, छोरा बुहारी विदेश हुन्छन्, छोराले पनि आमालाई पैसा पठाउनुपर्छ भनेर तिम्रो फोन पनि ब्लक गर्यो, अर्को नम्बर चलायो, फेसबुक सेसबुक पनि ब्लक गर्यो, बुहारीको चाहिँ कुरै नगर्नु होइन, अहिले झन् पढे लेखेका बुहारीले सासूलाई हेर्दैनन् है। अनि त्यतिखेर तिमी एक्लै हुन्छौ, तिमी एक्लै भए बेला तिम्रो ध्यान कसले राख्छ त? म माथिबाट मरेको मान्छे, माथि जुन ताराको साथमा भएको मान्छे, मैले त ध्यान राख्न सक्दिनँ। सकेको त राखौँला, तर पनि तिम्रो अगाडि म जीवित हुन्न, तिमी पनि बुढी हुन्छौ, हातखुट्टा बिस्तारै काम्न थाल्छन्, अहिलेको जस्तो तिमी दौडिन सक्दैनौ। तिमी र म जुन बेला दौडिन्थ्यौँ पहिला पनि आज पनि दौड्यौँ, त्यसरी दौडिन सक्दैनौ। अनि बुढी भएको बेलामा तिमी एक्लै भएपछि तिम्रो ख्याल तिमी आफै राख्नुपर्छ। र अब त्यतिखेर अरू को हुन्छ भन त साथमा?
तिमी नै हुन्छौ, त्यस्तो मर्ने कुरा नगर, बरु हिँड आमालाई खोज्न।
हिँड हिँडिहाल, हिँड न हिँड, आमा खोज्नु पर्यो।
कुट्या छ कुट्या छ, के गर हौ?
यो बाँदरले पनि कति दुःख दिएको होला है।
त्यही त भने, बाँदरले मात्रै हो र दुम्सीले पनि त सबै अस्ति आलु रोपेको जम्मै खन्देछ भने।
त्यही त भने, हाम्रो जम्मै तरकारी बालीदेखि सबै सफाबै भयो। अब न वडाले हेर्छ न गाउँपालिकाले हेर्छ, अब प्रशासनमा त घचघच नै पर्ने होइन दाइ?
यही त भने, त्यही भएर अब यो हामीले गाउँमा मिटिङ त गऱ्यौँ, यो कुरा प्रशासनलाई जानकारी गराएर अब प्रशासनको पनि सहयोग लिनुपर्छ। फेरि यो दुम्सी बाँदर मार्ने कुराहरू पनि त्यत्तिकै हामीले मार्न हुँदैन के, कानुन लाग्छ।
हो नि, हामी अब प्रशासनमा जानै पर्छ, सबैजना गाउँलेहरूलाई पनि भनेर सबैलाई लिएर जानु पर्यो क्या।
ला तिनीहरू त यतै आउँदैछन्, मलाई खोज्न आएको हो क्या, लुक्नु पर्यो।
अब म बुढो पनि भएँ हेर, अब म अरू पनि काम छ, भ्याउँदा नि भ्याउँदिनँ।
कहाँ भ्याउनुहुन्छ र तपाईँ?
बरु
दुईटा स्वास्नी सबै ठिक्क भइरहेछ।
के अध्यक्ष बन्नु र तपाईँ? घरका दुईटी बुढी लाप्पा खेल्दै ठिक्क छ, कहाँबाट तपाईँले यो सामाजिक काम सम्हाल्नुहुन्छ र?
त्यसो भए भन्नु नि त, कसलाई अध्यक्ष बनाउने?
अब कसलाई बनाउनु, यिनीहरूकै सासूलाई बनाइदिउँ क्या हो? ती बुढी सिपालु पनि छिन्, पहिला पहिला पनि त्यो बँदेल लखेट्ने बाँदर लखेट्ने काम गर्थिन् कि तिनले।
ए हाम्रो सासूलाई त हुँदैन हुँदैन, अब
त्यो त बुढी भइसक्यो, अब हुँदैन, सक्नुहुन्न क्या उहाँले।
यो पाइपहरू पनि लठपत्र छ दाइ, ल हेर्नु त, यो कसैलाई वास्तै छैन। यो पुर्ने व्यवस्था गर्ने काम पनि गराउनु पाए हुन्थ्यो नि।
हो नि,
वडातिर गाउँपालिका पनि कुरा गर्नु नि दाइ।
त्यही त म पनि त्यही कुराहरू सोचिरहेको छु। अब यस्तो लठाभद्रसँग पाइपमा पानी लगिरहेको छ, अनि यो एउटाको पाइप अर्कोमा जोडिन्छ, त्यसैमा झगडा पर्छ गाउँमा।
त्यही त भने
यसले पनि द्वन्द्व निम्ताएको छ, न पानी राम्रोसँग खान पाइएछ। बरु यसलाई यसपालिको बजेटमा जसरी पनि त्यो वडामा चाहिँ भनेर यहाँ ट्याङ्की बनाउने काम गर्नु पर्यो भाइ।
हो। अब धरानमा हर्क साम्पाङले जम्मै जनसमुदायबाट कति काम गरिसक्यो, दुनियाँ पानी त्यत्रो सहरलाई खुवाइसक्यो। हामी एउटा सानो गाउँमा यति गर्न नसकेर ल हेर्नु त, अरूलाई वास्तै छैन, चुप्पो लाएर गाउँ जान्छौँ। तपाईँहरू चाहिँ गर्नु न, हाम्रो समर्थन छ भन्छन्। अब हामीले उठाउनु पऱ्यो के गाउँले जनताहरू?
त्यही त, त्यसको लागि जनश्रमदान गर्न पनि त तिमी हामी सबैजना मिलेर आउनु पर्यो नि। अब जब जनश्रमदान गर्ने भनिसकेपछि मेरो यता काम छ उता काम छ भनेर तिमी हामी नै हिँड्छौँ, अनि कसरी हुन्छ यो काम?
त्यही त, अब राखेर मिटिङ गरेर गर्नु पऱ्यो के दाइ। अनि एउटा ट्याङ्की पनि बनाउनु पऱ्यो, त्यो ट्याङ्कीको लागि चाहिँ बजेट हाल्नु आउनु पऱ्यो।
हो, मैले भन्न खोजेकै कुरो त्यही हो भाइ। अब यो ट्याङ्की चाहिँ कहाँनिर बनाउने होला त?
अब कहाँनिर बनाउनु? यो घुम कसले छोड्या हो? यतै यसो हेरौँ न, यहाँ ठाउँ हेऱ्यौँ भने गएर हामीले कुरा राख्नुहुन्छ।
जाऊँ न त हेरौँ।
त्यतै हेरौँ न त।
अब पानी त खानै पर्यो, ट्याङ्की त बनाउनै पर्यो।
आमाले छोडिन् कि क्या यहाँ?
हाम्रै घरको जस्तो छ है दिदी।
यतै हुन्न?
यो घुम झिकेर हेरौँ त, यतातिर हुन्छ कि?
हुन्छ, आउनुहोस् न। म त लडेन।
ए बिस्तारो बिस्तारो लडिन्छ यहाँ, अप्ठ्यारो छ।
ल साँग्रो ठाउँ छ, तपाईँहरू हेर्नु है, हामी यहीँबाट हेर्छौँ।
एकछिन एकछिन एकछिन,
किन के भयो र फेरि?
यो थोत्रो घुम फाल्या छ यहाँ, कसैको कुकुर मरेर फाले नि हुनसक्छ, बिरालो मरेर फाले नि हुनसक्छ। यो घुम झिक्ने बित्तिकै किटाणु फैलिएर हैजा फैलिन सक्छ। अब यहाँ घुम झिक्ने होइन, भरे भोलि हेर्नु ल, अहिले जाउँ, आइज।
हो हो,
ए तेरि, ए वाइ वाइ छोट भने
ट्याङ्की बनाउनु पर्ने के हुन्छ त भनेको? ल ए किन धक्काउनुहुन्छ भने? कुकुर बिराला मरेदेखि गन्ध आउँदैन, गनाउँदैन?
ए तेरि, अहिले त औषधि सरकार नगर्नु गर्न नि मिल्छ। अनि त्यहाँ केही तल गाडेर छोप्या नि हुनसक्छ, त्यहाँ खोतल्नु हुन्न के? फेरि कसैले भूतसुत मान्छे र भूमे सुमे मान्छे र त्यहाँ फाले नि हुनसक्छ, त्यो हतपत छुनुहुन्न। त्यहाँ के छ के छ?
यस्तो पानीको मूलमा के ल्याएर राख्यो होला नि त?
हेट हे तेरि, अझ पहिला पहिला
खोइ म हेर्छु।
ए त्यो पनि ठिकै हो कुरो।
अनि यो पानीको मूलमा पानी ल्याएको नि त।
ल पछि पछि सल्लाह गरौँ ल, जाउँ।
अनि त्यहाँ जे नि हुनसक्छ, कसैले घुमे भूत मान्छे र छोप्या नि हुनसक्छ।
हाकिमले भने नि ठिकै हो। हो त, त्यस्तो घुमे भूत लाग्यो भने त घुमाइरहन्छ मान्छे त, टाउको फन फनी घुमाउँछ। त्यही भएर हामी कुन काममा हिँड्या मान्छे अब यो पाइपको लागि चाहिँ यहाँ अहिले ट्याङ्कीको कुरो किन डिस्कस गरेर बस्ने, जाउँ पछि सल्लाह गरौँला,
है तपाईँहरूलाई नै थाहा रहेछ,
ल जाम जाम
जाउँ।
खालि नहुने कुरा गर्यो, भूमे भुत्रे के रे, यसो ट्याङ्की बनाउनलाई हेरौँ न त भनेको पनि फेरि अघि सर्ने होइन, के हो के हो।
अहिले जुन काममा हिँड्या हो त्यो काम चाहिँ गरौँ न, पछि गरौँला यो कुरा।
जाम जाम।
ल।
हे भगवान, मलाई पनि लिन आउनु भगवान। कति दिन म भोक भोकै बस्छु भगवान, मलाई पनि लिन आऊ। म यो पृथ्वीमा बाँच्न चाहन्न भगवान। हे बुढा, म पनि आउँदैछु है। तिमी पनि यहाँ बस्दा कति दिनसम्म भोक भोकै बसेका थियौ। म पनि आउँछु, मलाई पनि लिन आऊ बुढा। मर्ने बेलामा एक चोटो मासु खान पनि पाउनु भएन, कति मासु मासु भन्नुभएको थियो। अब म बाँच्दिनँ, मलाई पनि लिन आऊ बुढा। बुढा, 5 वर्ष अगाडि तिजमा किनिदिएको तिमीले यो पछेउरी, यही पछ्यौरीको पासो घाँटीमा लगाएर तिमीलाई भेट्न आउँदैछु है बुढा।